गाइज, यो चाहिँ हामी यता आज लाइसेन्सको लागि डल्ला ड्राइभिङमा आएको थियौँ। त्यसपछि हामीले छोटो भिडियो बनाएर हालिदिएको छु। के गर्नु, साथीभाइहरूको लागि टक्क लाएर भिडियो बनाउनु पर्यो होइन। साउदी अरब वरिपरि के कस्तो हुन्छ भनेर अलिकति भिडियो त बनाइदिनु पर्यो होइन। एउटा भिडियो त हगै लाग्छ भन्ने हिसाबले मैले एउटा बनाइदिएको छु यसो साथीभाइहरूलाई, नेपालमा बस्ने साथीभाइहरूको लागि। के गर्ने, साउदी अरबमा बस्ने साथीभाइहरूले यति भिडियो पनि बनाएर हालेको पाइएन। यसो साउदी अरब कस्तो हुन्छ त लौ न त हेरौँ भनेर युट्युबमा सर्च गर्दाखेरि पनि पाइएन नेपाल हुँदाखेरि। अहिले चाहिँ मैले चाहिँ नेपालको दाजुभाइहरूको लागि साउदी अरबको यो चाहिँ ओलाया सिटी रोड हो। यो चाहिँ किङडम टावरको वरिपरि पर्छ होइन। आज हामी डल्ला गइरहेको थियौँ ड्राइभिङ लाइसेन्सको लागि, त्यस बेला चाहिँ खिचेर मैले भिडियो बनाएर हालेको छु। अब के गरौँ त है, यतातिरको बाटो यस्तो हुन्छ। गाडीको स्टियरिङ लेफ्ट साइडमा भएको हुनाले हामी राइट साइडपट्टिबाट हिँड्नु परेको हुन्छ। हामी चाहिँ अहिले बसमा जाँदैछौँ अनि हामी खासमा डल्ला ड्राइभिङबाट चाहिँ फर्किँदै हो यति बेला। अनि टक्क लाएर तपाईँलाई अरब ब्याङ्कको बिल्डिङ पनि यही बेलामा देखाइहालेको। अरब ब्याङ्क बिल्डिङको अगाडि अगाडिबाट आउनुपर्छ हामी चाहिँ, त्यस भएर भिडियो बनाइदिएको गाइज। के गर्नु, विदेशी भूमि यस्तो छ, मरुभूमि, के गर्नु। विदेश देश त रमाउन मन लाग्छ, फेरि आफ्नो देश सम्झ्यो कमाउन मन लाग्छ भन्थ्यो। त्यस्तै विदेश हेरे हाँस्न मन लाग्छ, विदेशको प्रगति हेरे हाँस्न मन लाग्छ, फेरि आफ्नो देशको अवस्था हेरे रुन मन लाग्छ। के गर्नु, बाटोघाटो हेऱ्यो भने उस्तै चिल्लो न चिल्लो छ, चार चार लेनको। तल हेऱ्यो कार गुडिरहेको हुन्छ, माथि हेऱ्यो यी यस्तो फ्लाइओभर हेर्नु, माथि माथि, तलबाट गाडी, माथिबाट फ्लाइओभरमा पनि गाडी, फ्लाइओभर पनि चिल्ला चिल्ला फ्लाइओभर हुन्छन् होइन। अनि तलबाट हिँड्ने कि माथिबाट हिँड्ने कि कन्फ्युज कन्फ्युज भइरह्यो, तलबाट हिँडिरह्यो, फेरि उताबाट माथि फेरि अर्को लाइनबाट मेट्रो आउँदैन र फेरि मेट्रो आउँछ, दन न न न न न न न न पारेर मेट्रो आउँछ गाँठे। हेर्नु त त्यहाँ माथि मेट्रो आएको, ऊ पर ऊ त निलो लाइनमा हेर्नु त होइन। दायाँबाट गाडी, बायाँबाट गाडी, तलबाट रोड, माथिबाट रोड, दायाँबाट फ्लाइओभरले हेर्नु त्यहाँ। म तलबाट हिँडिरहेको छु, माथिबाट फेरि मलाई नागी नागी गाडी आइरहेको छ, ऊ उताबाट मेट्रो आइरहेको छ फेरि दन न ऊ मेट्रो हेर्नु त त्यहाँ। के गर्नु, विदेश विदेशै छ, के गर्नु। प्लेन चढेर सात समुद्र पारी आइया छ। ल हेर्नु, यो चाहिँ साउदी अरब। साउदी अरब जङ्गलमा भेडा चराउँछु, साउदी अरब जङ्गलमा भेडा चराउँछु भन्ने गीत थियो पहिला। अहिले त कहाँ भेडा पाउनु, कहाँ के पाउनु होइन। अहिले त यस्तो छ यो सिटी सलल। साउदी अरब रियादमा गाडी चलाउँछु, साउदी अरब रियादमा गाडी चलाउँछु भन्ने गीत गाउनु पर्ने भएको छ। के गर्नु। हो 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 हो, आइयो आइयो सलल आइयो, सलल आइयो है सलल आइयो, यस्तो छ। अनि तपाईँले यो रुखहरू चाहिँ के को रुख होला, यति धेरै के को रुख होला, यस्तो रुख भनेर भनिरहनु भयो होला। यो चाहिँ खाडीबाट जाँदाखेरि तपाईँहरूले देख्नुभयो होला नि, खजुर भन्ने के छोकडा जस्तो हुन्छ नि, छोकडा खजुर हो, त्यही खजुर हो। ल हेर्नु फ्लाइओभर कति हेर्नुहुन्छ। यो चाहिँ मेट्रोको लाइन, मेट्रो अघि देख्नुभयो नि तपाईँले त्यो निलो मेट्रो सोलो लो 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 जाने त्यो मेट्रोको लाइन माथिको चाहिँ, तलबाट रेल, माथिबाट मेट्रो, दायाँबाट गाडी, बायाँबाट गाडी, कति हेर्नु गाडी है।
गाह्रो छ विदेशमा, के गर्नु, गाडी चलाउनु पर्यो, हिँड्नु पर्यो, हेर्नु पर्यो होइन। यसरी चलाउनु पर्छ गाडी। यति हुन्छ मान्छे टक्क लाएर। ल हेर्नुहोस्, यस्तो हुन्छ गाडी। हामी चाहिँ सल ल ल ल ल ल हिँड्दैछौँ। अनि हाम्रो चाहिँ लगभग यहाँबाट हाम्रो डिपो पुग्नलाई चाहिँ कति लाग्छ भन्दा त्यस्तै एक घन्टा जति लाग्छ, आधा घन्टा एक घन्टा जति लाग्छ। कति भने 40-42 किलोमिटर छ यहाँबाट। अनि त्यो बेलामा हामी गाडीभित्र छौँ अहिले। हामी सबै साथीहरूलाई, हामी सबै बस क्याप्टेनहरू चाहिँ बसमा चढेर, अनि ड्राइभिङ चाहिँ हामीले होइन, अर्कै गुरुले ड्राइभिङ गरिरहनु भएको छ। हो, यस्तो छ सिटी, सल ल ल ल ल साउदी अरब होइन। अब राम्रो माटो कहीँ देख्न पाइँदैन, राम्रो रुख बिरुवाहरू कहीँ देख्न पाइँदैन। यो पनि मान्छेले पछि रोपेर किनेको पानी हालेर, किनेको माटो हालेर बनाएको रुख बिरुवाहरू। यो माटो पनि यहाँ किनेर हाल्छन्, इन्डियातिरबाट, श्रीलङ्कातिरबाट, बङ्गलादेशतिरबाट सिपमा आउँछ, ठुलो पानी जहाजमा पानी माटो आउँछ, माटो। अनि त्यो माटो सट्ट हाल्ने, त्यसपछि समुद्रको पानी तानेर हाल्ने हो, अनि त्यसपछि रुख बिरुवा उमार्ने, त्यसरी बनाउँछन् यहाँ। यस्तो छ गाइज, के गर्नु अब। यसो बाहिर फेर हिँडेको बेलामा, आफूले गाडी चलाउनु नपरेको बेलामा यसरी भिडियो बनाएर देखाइदिने हो तपाईँहरूलाई। टक्क लाएर एउटा भिडियो बनाइदिएँ। अब भोलि पर्सि टक्क टाइम मिल्यो भने तपाईँहरू मेरो च्यानल हेर्दै गर्नुहोला। मेरो च्यानल हेर्दै गर्नु हुँदाखेरि म यसरी भिडियो बनाएर हाल्दै गर्छु। मेरो भिडियोहरू यसो हेर्नुहुन्छ भने फेसबुकतिर आउँदै गर्नु, टिकटकतिर आउँदै गर्नु। अब हामी कम्पनीको गाडी चलाइरहेको बेलामा कम्पाउन्डको, हाम्रो कम्पनीको कम्पाउन्डभित्र बसिरहेको बेलामा भिडियोहरू खासै बनाउन पाइँदैन, त्यो कम्पनीको रुल्स हो होइन।